गत वैशाख 7 गते कपनको सरस्वती नगरमा भाँडा पसल सञ्चालन गर्दै आएकी निरा पाण्डे आचार्यको हत्याको अनुसन्धान अन्तिम चरणमा छ। प्रहरीले घटनामा संलग्न आरोपीलाई पक्राउ गरी सार्वजनिक पनि गरिसकेको छ। तर पनि पीडित परिवारको असन्तुष्टि भने कायमै छ।
यसमा सबैभन्दा त परिवारको एउटा नजिक परिवार नै जोडिएको हुन्छ। दोस्रो पार्टमा बहिनी एउटा व्यवसायी हो, उसले चाहिँ एउटा व्यापार गर्ने क्रममा एउटा आर्थिक पार्ट पनि यहाँनिर मैले एउटा शङ्का गर्नुपर्ने छ, किनभने यसले जुन एउटा बयान दिइरहेछ पैसाको लागि, त्यहाँ पैसा थियो भन्ने कुरा कुलु यसलाई कसले दियो त?
आफ्नै पसल सञ्चालन गरेर बसिरहेकी पाण्डेलाई ग्राहक बनेर छिरेका विनोद विकले हत्या गरेको प्रहरीको निष्कर्ष छ। सोही अनुरूप आरोपीमाथि अनुसन्धान गरी अदालत बुझाउने तयारीमा प्रहरी छ।
हामीले चाहिँ अनुसन्धान गरिरहँदाखेरि प्रमाणहरूको चाहिँ सङ्कलन गर्ने हो। प्रहरीले प्रमाण बनाउने होइन कि सङ्कलन गर्ने हो र त्यो प्रमाणहरू चाहिँ क्राइम सिनमा र पीडितमा ती कुराहरू चाहिँ ती कनेक्ट भएको हुनु जरुरी हुन्छ। त्यस कारणले हाम्रो चाहिँ अब प्रमाण बेस अनुसन्धान भएको हुनाले पनि अब कसलाई चाहिँ के आशंका भइरहेको हुन्छ त्यो आशंका निवारण गर्नका लागि पनि प्रहरीले अनुसन्धान त गरिदिन्छ, गर्छ, नगर्ने होइन। तर हाम्रो अनुसन्धान चाहिँ विशेषतः प्रमाणकै बेसमा रहेर अगाडि बढ्ने हुनाले अब यसमा सम्पूर्ण कुराहरू एड्रेस नहुन सक्छ, किनभने हाम्रो सोचाइभन्दा अर्कै कुराहरू हुनसक्छ, हैन। हामीले अनुमानको भरमा चाहिँ यो क्राइम यसरी भएको भन्ने खालको कुरो होइन। हाम्रो कुरो भने चाहिँ प्रमाणको आधारमा भएको हुनाले अब यसमा खासै शङ्का गर्नुपर्ने अवस्था चाहिँ रहन्छ जस्तो मलाई लाग्दैन।
आर्थिक रूपले समस्या झेलिरहेका विकले सुनको सिक्री र पैसाको लागि हत्या गरेको प्रहरी अनुसन्धानबाट खुलेको छ। यता निराका माइती पक्षले भने पैसा र सुनकै लागि मात्र हत्या नभएको बताइरहेका छन्। यसलाई शङ्का गर्ने विषय भन्दा पनि प्रमाणका आधारमा अनुसन्धान गर्ने हुँदा यसमा शङ्का गर्नुपर्ने अवस्था नरहेको प्रहरीले बताएको छ। घटनाको अनुसन्धान अझै बाँकी रहेकाले परिवारको शङ्काको विषयमा पनि थप अनुसन्धान हुने, घटनामा संलग्न दोषी कतैबाट पनि उम्कन नसक्ने प्रहरीको दावी छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामा र लिम्बहादुर खत्रीका साथ अभिषेक सुनार, काठमाडौँ।